ओम शान्ति। आज 2082 भाद्र 26 गते बिहीबार, तदनुसार 11/9/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी सारा दुनियाँका सच्चा सच्चा मित्र हौ। तिमी सारा दुनियाँका सच्चा सच्चा मित्र हौ। तिम्रो कसैसँग पनि शत्रुता हुनु हुँदैन। तिम्रो कसैसँग पनि शत्रुता हुनु हुँदैन। हैन, श्री बाबा भन्नुहुन्छ, बच्चे, यो सारा संसारमा जति पनि मानिसहरू छन् सबैसँग तिम्रो मैत्री भाव हुनुपर्छ। भित्रदेखि सबैलाई आत्मिक नजरले हेर्ने गर। कोही पनि व्यक्तिसँग तिम्रो शत्रुता हुनु हुँदैन। प्रश्नमा छ, तिमी रुहानी मिलिट्री हौ। तिमी रुहानी मिलिट्री हौ। तिमीलाई बाबाको कुन डाइरेक्सन मिलेको छ? तिमीलाई बाबाको कुन डाइरेक्सन मिलेको छ जसलाई अमलमा ल्याउनु छ? ब्याज लगाइराख। उत्तरमा छ, तिमीलाई डाइरेक्सन छ, ब्याज सदा लगाइराख। तिमीलाई डाइरेक्सन छ, ब्याज सदा लगाइराख। कसैले सोध्यो यो के हो? कसैले सोध्यो यो के हो? तिमी को हौ? अनि भन, हामी हौं सारा दुनियाँबाट कामको अग्नि निभाउने दमकल। अनि भन, हामी हौं सारा दुनियाँबाट कामको अग्नि निभाउने दमकल। यस समयमा सारा दुनियाँमा, यस समयमा सारा दुनियाँमा काम अग्नि लागेको छ। काम अग्नि लागेको छ। हामीले सबैलाई सन्देश दिन्छौँ। हामीले सबैलाई सन्देश दिन्छौँ, अब पवित्र बन, दैवी गुण धारण गर, त्यसबाट बेडा पार हुन्छ। त्यसबाट बेडा पार हुन्छ। हैन, श्री बाबा भन्नुहुन्छ, बच्चे तिमीलाई डाइरेक्सन दिन्छ, सधैँभरि ब्याज लगाइराख। अब ब्याज देखेपछि कसैले सोध्यो तिमी को हौ, यो के लगाएका हौ भनेर सोध्यो भने त्यति बेला भन, हामी यो सारा दुनियाँबाट काम अग्निलाई निभाउने दमकल हौँ। किनकि यो सारा संसारमा काम विकार आगो जस्तै दन्किएको छ, सबैको बुद्धिलाई मलिन बनाइदिएको छ। त्यसैले मनुष्यहरू गलत कर्म गर्न अग्रसर छन्, हैन। अब बाबुले भन्नुहुन्छ, पवित्र बन, दैवी गुण धारण गर, त्यसबाट नै बेडा पार हुन्छ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरू सहज यादमा बसेका छौ। कसै कसैलाई कठिन लाग्छ, धेरै अल्मलिन्छन्। सायद हामी टाइट वा स्ट्रिक्ट भएर बस्नुपर्छ। बाबा भन्नुहुन्छ, यस्तो कुनै कुरा छैन। श्री बाबाले भन्नुहुन्छ, बसाइ सहज बनाऊ, तर मनलाई स्थिर गर। शरीरलाई एकदम कठिन तरिकाले हैन एउटै आसनमा अडाइरहनु पर्ने आवश्यकता छैन, तर मनको आसन मिलाउनुपर्छ, अड्याउनुपर्छ। जसरी बसे पनि हुन्छ। बाबा भन्नुहुन्छ, तिम्रो शरीरको स्वास्थ्य अनुसार सहज तरिकाले बस।
फेरि जसरी पनि बसे हुन्छको अर्थ यो होइन कि एकदम असभ्य तरिकाले बस्ने, बेमतलब तरिकाले बस्ने, देख्दा पनि कस्तो नराम्रो हुने तरिकाले बस्ने, यो भन्न खोजिएको होइन, हैन। तर बसाइमा त्यति धेरै बाबा स्ट्रिक्ट गर्नुहुन्न, सहज तरिकाले हैन, हल्का तरिकाले बस। बाबालाई केवल याद गर्नु छ, यसमा मुस्किलको कुनै कुरा छैन। ती हठयोगीहरू त्यसरी टाइट भएर बस्छन्, खुट्टामाथि खुट्टा चढाउँछन्। यहाँ त बाबा भन्नुहुन्छ आरामले बस। अब हठयोगी सन्यासीहरूले हैन हठयोग गर्दाखेरि कोही हठयोगीले एक खुट्टाले उभिने, कोही खुट्टामाथि खुट्टा चढाउने, कसैले हातमाथि उठाएको उठाइ गर्ने, हैन, एकदम शरीरलाई कष्ट दिएर उनीहरूले साधना गर्छन् नि। शिवबाबाले भन्नुहुन्छ तिमीलाई यसको आवश्यकता छैन, सजिलो तरिकाले आरामले बस। बाबालाई र 84को चक्रलाई याद गर, यो हो नै सहज याद। उठ्दा बस्दा बुद्धिमा चक्र याद रहोस्। जसरी हेर यो सानो बच्चा बाबाको छेउमा बसेको छ, यसको बुद्धिमा आमा बुवा नै याद होलान्। तिमी पनि बच्चा हौ नि, बाबालाई याद गर्न त धेरै सहज छ। हामी बाबाका बच्चा हौँ, बाबाबाटै वर्षा लिनु छ। शरीर निर्वाहको लागि गृहस्थ व्यवहारमा बस, केवल अरूको याद बुद्धिबाट निकालिदेऊ। अब शरीर चलाउनको लागि आफ्नो घर बस, हैन, कार्य धन्दा धोरी पनि गर, हैन, तर बुद्धि अन्य चिजबाट निकाल, शिव बाबासँग लगाऊ। कसैले हनुमानलाई, कसैले कसलाई, साधु आदिलाई याद गर्थ्यौ, त्यो याद छोडिदिनु छ। याद गर्छन् नि पूजाको लागि, पुजारीलाई मन्दिरमा जानुपर्छ, यसमा कतै जाने पनि दरकार छैन। जसलाई भेट्दा पनि भन, शिवबाबाले भन्नुहुन्छ म एक बाबालाई याद गर। शिवबाबा त निराकार हुनुहुन्छ, हैन। हामी सबैले भगवानलाई याद गर्ने तरिका सिकाउने मात्रै हो। बाबाले भन्नुहुन्छ बच्चे जहाँ गए पनि जोसँग भेट गर्दा पनि तिमीले मेरो सन्देश देऊ। बाबाले भन्नुभयो मलाई याद गर, हैन, भगवानको यादमा कर्म गर। अवश्य उहाँ साकारमा नै आएर भन्नुहुन्छ म एकलाई याद गर, म पतित पावन हुँ। यो त सही शब्द हो नि। बाबा भन्नुहुन्छ मलाई याद गर, तिमीहरू सबै पतित छौ, यो पतित तमोप्रधान दुनियाँ हो नि। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि देहधारीलाई याद नगर। अब देहधारीलाई याद गर्दा के हुन्छ त भन्दा जुन व्यक्तिलाई हामीले सम्झिन्छौँ त्यो व्यक्तिमा भएका अवगुणहरूले हामीलाई प्रभाव पार्छ। जो जो मानिसलाई हामीले सम्झियौँ त्यो आत्मामा त अवगुण छ, अशुद्धि छ, उसलाई सम्झिँदा उसको अशुद्धि हाम्रोमा आउँछ सम्झनाको माध्यमबाट। त्यही भएर हामी धेरै डिस्टर्ब हुने कारण त्यही हो। जति धेरै मानिसलाई सम्झ्यो त्यति भित्रबाट बेचैन, किनकि जतिजनालाई सम्झिन्छौँ त्यतिजनाको अवगुण सम्झनाको माध्यमबाट हामीमा आइसक्यो। फलानु यस्तो, फलानु यस्तो, फलानु यस्तो, अनि ती धेरैभन्दा धेरै अवगुणहरूलाई हामीले सम्झी सम्झी आफूमा लियौँ अनि आफै डिस्टर्ब भयौँ। अब त्यसरी नै यदि एक शिव बाबालाई सम्झिने हो भने बाबासँग त अवगुणै छैन। बाबा त गुणको भण्डार हुनुहुन्छ, शक्तिको स्रोत हुनुहुन्छ, शान्तिको सागर हुनुहुन्छ। उहाँको याद गर्दा हामीलाई शान्ति आउने भयो, शक्ति आउने भयो, अनि आत्मालाई सुख मिल्ने भयो, मनलाई आनन्द मिल्ने भयो। त्यसैले शिव बाबा भन्नुहुन्छ कोही पनि देहधारीलाई नसम्झ। भगवानको यो आदेश हो, कुनै पनि मानिसको सम्झनामा दुखी नबन, एक शिव बाबाको सम्झनामा शक्तिशाली बन। यो त राम्रो कुरा हो नि। कुनै गुरु आदिको महिमा गरिँदैन। बाबा केवल भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रा पाप काटिन्छन्। भगवानलाई याद गर्यौँ ज्योति स्वरूप निराकार शिव बाबासँग, आफूलाई पनि ज्योति मानेर याद गर्यौँ भने पाप काटिने भयो। आफूलाई शरीर मानेर शरीरधारीलाई याद गर्यौँ भने पाप थपिने भयो। पाप थपियो भनेर कसरी थाहा हुन्छ भन्दा मनमा बेचैन भएपछि बुझ्नुपर्छ मेरोमा पाप थपियो।
यो हो योग बल अथवा योग अग्नि। बेहदका बाबाले त साँचो भन्नुहुन्छ नि, गीताका भगवान निराकार नै हुनुहुन्छ, श्रीकृष्णको कुरा होइन। भगवान भन्नुहुन्छ केवल मलाई याद गर, अरू कुनै उपाय छैन। पावन भएर जाँदा उच्च पद पाउँछौ, नत्र पद सानो हुन्छ। हामीले तपाईलाई बाबाको सन्देश दिन्छौँ, म सन्देशी हुँ, यसरी सम्झाउन कुनै तकलिफ छैन। माताहरू, अहिल्याहरू, कुब्जाहरूले पनि उच्च पद पाउन सक्छन्। शिवबाबाले भन्नुहुन्छ माताहरूले, अहिल्याहरूले, कुब्जाहरूले शारीरिक अवस्था जस्तो भए पनि गरिबहरूले यदि बाबालाई धेरै याद गर्छन् भने उनी भविष्यमा उच्च बन्न सक्छन्। वर्तमानमा देख्दा उनीहरू साधारण छन्, तर शिव बाबाको याद गरी गरी भविष्य उनको उच्च हुन सक्छ। चाहे यहाँ बस्ने हुन्, चाहे घर गृहस्थमा बस्ने हुन्, यस्तो होइन कि यहाँ बस्नेले धेरै याद गर्न सक्छन्। अब मधुबन बस्नेले बाबालाई 24 घन्टा याद गरेछ, या सेन्टरमा बस्नेले जति बेला नि याद गरेछ भन्न मिल्छ त? मिल्दैन। बस्न जहाँ बसे पनि मन कहाँ छ भन्ने कुरा आयो। त्यसैले बाबा भन्नुहुन्छ चाहे यहाँ बस्छ चाहे आफ्नो घरमा बस्छ, तिम्रो बस्ने स्थान जहाँ भए पनि मलाई याद गर। बाबा भन्नुहुन्छ बाहिर बस्ने पनि धेरै यादमा रहन सक्छन्, धेरै सेवा गर्न सक्छन्। यहाँबाट पनि बाबाबाट रिफ्रेस भएर फेरि जान्छौ भने भित्र कति खुसी हुनुपर्छ। यस फोगरी दुनियाँमा त अब केही दिन मात्र बाँकी छ। यो संसार धेरै फोगरी छ। बाबा भन्नुहुन्छ यो फोगरी दुनियाँमा अब तिमी केही दिन मात्रै रहने हो, फेरि जान्छौ श्रीकृष्णपुरीमा। श्रीकृष्णको मन्दिरलाई पनि सुखधाम भनिन्छ। त्यसैले बच्चाहरूलाई अपार खुसी हुनुपर्छ। जबकि तिमी बेहदका बाबाका बनेका छौ, तिमीलाई नै स्वर्गको मालिक बनाउनु भएको थियो। तिमीले पनि भन्छौ बाबा 5000 वर्ष पहिला पनि हामी हजुरसँग मिलेका थियौँ र फेरि मिल्नेछौँ। अब बाबालाई याद गरेर मायामाथि विजय पाउनु छ। अब यस दुःखधाममा त बस्नु छैन। तिमीले पढ्छौ नै सुखधाममा जानको लागि। शिव बाबालाई याद गर्दा गर्दा हैन पाँच विकारलाई जित्नु छ, मायामाथि विजय प्राप्त गर्नु छ। किनकि तिमी यहाँ अब बस्ने होइन, तिमी जाने हो सुखधाम। सबै हिसाब किताब चुक्ता गरेर फर्किनु छ। म आएको नै हुँ नयाँ दुनियाँ स्थापना गर्न। बाँकी सबै आत्माहरू मुक्तिधाममा जान्छन्। बाबा भन्नुहुन्छ म कालहरूको काल हुँ। शिव बाबा के भन्नुहुन्छ? कालले एकलाई लैजान्छ, महाकाल आउनुभयो त सबैलाई लैजानुहुन्छ हैन। अहिले मानिसले मानिसलाई दुःख दिएको भएर पो झगडा गर्छ नि त। भोलि प्रकृतिले सबैलाई एकैचोटि लिएर जान्छ, कोसँग झगडा गर्छ हैन। महाकाल भगवान शिवलाई कालोका पनि काल महाकाल भनिन्छ। तेरो महाकालेश्वरम भनेर मन्दिर स्थापित गरेर भक्तहरूले पूजा गर्छन्। बाबा भन्नुहुन्छ कि बच्चे म आइसकेको छु, तिमी सबैलाई परमधाम फिर्ता लैजान। अब कालले त आत्मा शरीरलाई मात्रै नष्ट गर्ने हो, आत्मा त नष्ट कहिले पनि हुँदैन। आत्मा त अनादि छ, अविनाशी छ हैन। अविनाशी आत्मालाई अविनाशी शिव बाबाले आफ्नो घर फिर्ता लैजान आउनुभएको छ। सबै आत्माहरूलाई शरीरबाट छुटाएर आत्माहरूलाई लैजान्छु, तिम्रो शरीरबाट छुटाइदिन्छु, तिमी सबैलाई परमधाम फर्काउँछु। अनि यो संसारमा शान्तिको साम्राज्य सुरु हुन्छ। अनि थोरै देवात्माहरू मात्रै धरतीमा जन्म लिन आउँछौ अनि एकदम सुखले आफ्नो साम्राज्य चलाउँछौ भन्नुहुन्छ बाबा। सबैले भन्दछन् पनि हामी छिट्टै जाउँ, यहाँ त बस्नु छैन, यो त पुरानो दुनियाँ पुरानो शरीर हो। अब बाबा भन्नुहुन्छ मैले सबैलाई लैजान्छु, कसैलाई पनि छोड्दिन। तिमीहरू सबैले बोलाएका हौ नै, हे पतित पावन आउनुहोस्। हुन त याद गरिरहन्छन् तर अर्थ केही पनि बुझ्दैनन्। पतित पावनको कति धुन लगाउँदछन्, फेरि भन्दछन् रघुपति राघव राजा राम, तर शिव बाबा त राजा बन्नुहुन्न, राज्य गर्नुहुन्न। अब पतित आत्मालाई पावन बनाउने त शिव बाबा हुनुहुन्छ, तर शिव बाबा कहिले पनि राज्य गर्न हैन शरीरधारी बन्नुहुन्न, उहाँ सतयुगमा आउनुहुन्न, राज्य गर्नुहुन्न। त्यसैले पतित पावन त निराकार हुनुभयो। तर शास्त्रमा के भनियो हैन, शरीरधारी रामलाई पतित पावन भनियो, हुनुहुँदो रहेछ निराकार राम हैन, उहाँलाई राजा राम भन्नु गलत भयो। माला जप्दा राम राम भन्दछन्, त्यसमा भगवानको याद आउँछ। भगवान त शिव नै हुनुहुन्छ। मानिसहरूले धेरै नाम राखिदिएका छन्। श्रीकृष्णका पनि श्याम सुन्दर, वैकुण्ठनाथ, मक्खन चोर आदि आदि धेरै नाम राखिदिन्छ। अब शिवजीका पनि धेरै नाम राखिदिएका छन् भने श्रीकृष्णलाई पनि धेरै नामले पुकार्छन्। कसैले श्याम सुन्दर भन्यो, कसैले वैकुण्ठनाथ भन्यो, कसैले मक्खन चोर भन्यो, कसैले केशव भन्यो, हैन, आदि आदि धेरै नाम राखिदिन्छन्। तिमीले अहिले श्रीकृष्णलाई मक्खन चोर भन्छौ? भन्छौ त? अब हामीले ज्ञान बुझेपछि श्रीकृष्णलाई माखन चोर भन्छौँ त? भन्दैन, हैन, बिल्कुल भन्दैनौ। तिमीले अहिले जान्दछौ भगवान त एक निराकार हुनुहुन्छ, कुनै पनि देहधारीलाई भगवान भन्न सकिँदैन। ब्रह्मा विष्णु शङ्करलाई पनि भन्न सकिँदैन भने फेरि मनुष्यले आफूलाई भगवान कसरी भन्न सक्छ, हैन? अब आकारी देवता ब्रह्मा विष्णु शङ्करलाई त भगवान भन्न मिल्दैन भने शरीरधारी हैन मानिसले आफूलाई भगवान कसरी भन्न सक्छन्? वैजयन्ती माला केवल 108 को मालालाई भनिन्छ। शिव बाबाले स्वर्ग स्थापना गर्नुभयो, यिनीहरू त्यसका मालिक हुन्। अवश्य त्यसभन्दा पहिला उनीहरूले यो पुरुषार्थ गरेका होलान्। यसलाई भनिन्छ कलियुगको अन्त्य, सतयुग आदिको सङ्गम युग। यो हो कल्पको सङ्गम युग। मानिसहरूले फेरि युग युगमा भनिदिएका छन्। अवतार नाम पनि बिर्सेर फेरि उनीहरूलाई ढुङ्गो माटोमा कण कणमा हुनुहुन्छ भनिदिएका छन्। यो पनि ड्रामा हो। अब भगवानलाई हैन कहाँ हुनुहुन्छ भनेर सोध्यो भने सबैको भित्र हुनुहुन्छ, कण कणमा हुनुहुन्छ। भगवानको इसाराले अनि मात्रै यो रुख बिरुवाको पात हल्लिन्छ भन्छन् कि। अब रुख बिरुवाको पात त हावाले हल्लाउँछ नि, यो संसार त आफ्नै सिस्टमले चल्छ नि, कहाँ भगवानले बसेर हैन एउटा एउटालाई चलाउनुहुन्छ त नि। सिस्टममा सबै आत्माहरू छन्, प्रकृति छ, समय छ, हैन, समय प्रकृति अनि आत्माहरूको आफ्नो आफ्नो कर्मको सिस्टम छ, त्यसै अनुसार संसार चल्छ। शिव बाबाले त हामीलाई सङ्गम युगमा आएर याद दिलाउनु भएको मात्रै त हो नि, तिमी आत्मा सतयुगदेखि खेल्दै आएका हौ, अब तिमी फेरि खेल्न जानु छ, त्यसैले आफूलाई यथार्थमा पहिला जे स्वरूपमा थियौ त्यही स्वरूपमा पुर्याऊ भनेर बुझाउनु भएको मात्रै हो। बाँकी हामीले के कर्म गर्छौँ, कहाँ जान्छौँ, कोसँग बोल्छौँ, कसलाई सम्झिन्छौँ, के खान्छौँ भनेर बाबुले एउटा एउटाको रिपोर्ट गरेर बस्नुहुन्छ त? बस्नुहुन्न। तर शास्त्रमा के लेखियो? कण कणमा भगवान व्यापक हुनुहुन्छ भनेर लेखियो, हैन? यो पनि ड्रामा हो। जुन कुरा बितेर जान्छ त्यसलाई भनिन्छ ड्रामा। कसैसँग झगडा आदि भयो, बित्यो, त्यसको चिन्तन गर्नु छैन। अब बाबाले हामीलाई बुझाउनुहुन्छ, कुनै दिन तिमी कसैसँग विचार मिलेन, कुरा मिलेन, झगडा गर्यौ, अब त्यो झगडा गरेको दिनलाई सम्झेर नबस, छोडा भन्नुहुन्छ। अब त्यो झगडा गर्न बरु आधा घन्टा एक घन्टा गर्यो होला, त्यसलाई सम्झेर कति महिना बितायो, वर्ष बितायो। झगडा गरेको समय बरु थोरै थियो, सम्झेको समय धेरै भयो। त्यो अब नसम्झन, सिद्धियो त सिद्धियो, छोडा भन्नुहुन्छ। ठिकै छ, कसैले धेर थोर बोल्यो, तिमीले त्यसलाई बिर्सिदियो। कोही व्यक्तिले तिमीलाई गाली गर्यो, अपमान गर्यो भने एकैछिन त गर्यो नि, हैन? थोरै समय त उसले केही बोलिदियो, तिमीलाई केही भनिदियो, अब त्यसलाई सम्झेको सम्झै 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 गर्यो भने त समय खेर गएन त, हैन? कसैले केही भन्यो भने भन्न देऊ, छोडिदेऊ, ड्रामामा थियो होला, उसले मलाई भन्नु, मैले सुन्नु, कुनै समयमा मैले उसलाई त्यसरी नै भनेको थिएँ होला, गाली गरेको थिएँ होला, आज रिटर्नमा उसले मलाई गरेको होला भन छोडा। कल्प पहिला पनि यस्तै बोलेको थियो, यी कुरा ती कुरा याद हुँदा फेरि रिस उठिरहन्छ। अब त्यो गाली गरेको मान्छे सम्झ्यौ भने त तिमीलाई रिस उठेको उठे उठेको उठे गर्छ।
रिस शान्त हुँदैन, बुझ्नुभयो? बिर्सिन सकेनौँ, हामीलाई कसैले अपमान गर्यो, गाली गर्यो, केही बोलिदियो, केही नराम्रो शब्द बोलिदियो, त्यति बेला हाम्रो चित्त दुख्यो हैन, रिस उठेको थियो भने त्यो व्यक्तिलाई त्यो कुरालाई बिर्सिन नसकिन्जेलसम्म रिस उठिरहन्छ। अनि अझै त्यो मान्छेलाई देखेपछि त झन् धेरै रिस उठ्छ, बोल्न पनि लाग्दैन हैन। त्यसैले बाबुले भन्नुहुन्छ तिमीले बिर्सिदेऊ भने त सकिहाल्यो नि भन्नुहुन्छ। यो कुरा फेरि कहिल्यै नभन। तिमी बच्चाहरूले सेवा त गर्नु छ नि, सेवामा कुनै विघ्न पर्नु हुँदैन, सेवामा कमजोरी देखाउनु हुँदैन। शिवबाबुको सेवा हो नि, त्यसमा कहिले अलिकति पनि नाइ भन्नु हुँदैन, नत्र आफ्नो पद भ्रष्ट गरिदिन्छौ। सेवाको लागि फुर्त बन, आफैले सेवाको लागि आफूलाई हैन मैले के सेवा गर्न सक्छु भन्नुहोस् है भनेर सेवाको लागि तत्पर रहु। कहिले पनि तिमीलाई सेवा मिल्यो भने नाइ नभन, त्यसरी भन्यौ भने तिम्रो अगाडि आएको भाग्य फिर्ता जान्छ। भाग्य नै नबनाएपछि त पद सानो हुने भयो हैन। बाबाका मद्दतगार बनेका छौ, त्यसैले पुरा मद्दत दिनुपर्छ। बाबाको सेवा गर्नमा अलिकति पनि धोका दिनु हुँदैन। सन्देश सबैलाई पुर्याउनु नै छ। बाबा भनिरहनुहुन्छ म्युजियमको नाम यस्तो राख जसबाट मानिसहरूले देखेर भित्र पस्दछन् र आएर बुझ्दछन्, किनकि यो नयाँ चिज हो नि। मानिसहरू नयाँ चिज देखेर भित्र पस्दछन्। आजकल बाहिरबाट आउँदछन् भारतवर्षको प्राचीन योग सिक्न, तर प्राचीन अर्थात् पुरानो भन्दा पुरानो, त्यो त भगवानले नै सिकाउनु भएको हो, जो सिकाइरहनु भएको 5000 वर्ष भयो। अब सबैभन्दा पुरानो भनेको त 5000 वर्ष पहिलाको हो। अब सबैभन्दा पुरानो त भगवान आफै हुनुहुन्छ, उहाँले सिकाइरहनु भएको छ। सतयुग त्रेतामा योग हुँदैन, जसले सिकाउनु भयो उहाँ त गइहाल्नुहुन्छ। फेरि जब 5000 वर्षपछि आउनुहुन्छ अनि मात्रै आएर राजयोग सिकाउनुहुन्छ। प्राचीन अर्थात् 5000 वर्ष पहिला भगवानले सिकाउनु भएको थियो। उहाँ भगवान फेरि सङ्गममा नै आएर राजयोग सिकाउनुहुन्छ, जसबाट पावन बन्न सकिन्छ। यस समयमा त तत्त्व पनि तमोप्रधान छन्। अब यो कलियुगको अन्तको समय हो, यति बेला त प्रकृतिको 5 तत्त्व पनि के छ त तमोप्रधान छ। पानीले पनि कति नोक्सान पारिदिन्छ, पार्दैन त? पुरै बजार डुबाएर लाखौँ मानिसहरूलाई विस्थापित हुन पर्यो हैन, कति मरे। अब त्यो कसले दुःख दियो? प्रकृतिले। किन भन्दा प्रकृति नै पुरानो भयो, तमोप्रधान भयो। अब प्रकृति तमोप्रधान किन भयो भन्दा आत्मा तमोप्रधान भए। मानव मनबाट जो विचारहरू जन्मिन्छन् त्यो विचारले भाइब्रेसन बन्छ। मानिसको मन त कति अशुद्ध छ, अशुद्ध विचारले अशुद्ध वातावरण बन्यो अनि अशुद्ध वातावरणले मानिसलाई नै दुःख दियो। त्यसैले बाबा भन्नुहुन्छ हेर त पानीले पनि कति नोक्सान पारिदिन्छ, उपद्रव भइरहन्छन् पुरानो दुनियाँमा। सतयुगमा उपद्रवको कुरा नै हुँदैन, त्यहाँ त प्रकृति दासी बन्छ, यहाँ प्रकृति दुश्मन बनेर दुःख दिन्छ। सतयुगमा प्रकृति दासी बन्छ, देवी देवताहरूलाई सुख दिन्छ। कलियुगमा प्रकृति मानिसको दुश्मन जस्तै बनेर दुःख दिन्छ हैन। कति घर डुब्यो, जमिन डुब्यो, मानिसहरू फसे हैन। अब कतियो कतियो खर्च, त्यो अरबौं खरबौंको नोक्सान एकैचोटि, दुश्मन जस्तै भएन त हैन। यहाँ प्रकृति दुश्मन बनेर दुःख दिन्छ। यी लक्ष्मीनारायणको राज्यमा दुःखको कुरा थिएन, त्यो सतयुग थियो। अहिले फेरि त्यो स्थापना भइरहेको छ। बाबाले प्राचीन राजयोग सिकाइरहनु भएको छ, फेरि 5000 वर्षपछि सिकाउनुहुन्छ। जसको पाठ छ उसले नै खेल्छ। बेहदका बाबाले पनि पाठ खेलिरहनु भएको छ। बाबा भन्नुहुन्छ म यिनमा प्रवेश गरेर स्थापन गरेर जान्छु। श्री बाबाले भन्नुहुन्छ म यिनी ब्रह्माको शरीरमा प्रवेश गर्छु अनि नयाँ संसार स्थापन गरेर फेरि फर्किन्छु। हाहाकारपछि फेरि जय जयकार हुन्छ। अब समय आएको छ हाहाकारको विश्वभरि हैन, जताततै कहाँ कुनै तरिकाले, कहाँ कुनै तरिकाले हैन। जब यो हाहाकारको समय पुरा हुनेछ फेरि जय जयकार सुरु हुनेछ।
पुरानो दुनियाँ खत्तम हुन्छ। यी लक्ष्मीनारायणको राज्य थियो, त्यति बेला पुरानो दुनियाँ थिएन। 5000 वर्षको कुरा हो, लाखौं वर्षको कुरा हुन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ, अरू सबै कुरा छोडेर आफ्नो कल्याण गर्न यस सेवामा लाग। अब यो संसारका जति पनि कुराहरू छन् हैन, यसलाई अब तिमीले मनदेखि छोड हैन, शिव बाबाको कार्यमा, यो कल्याणको कार्यमा लाग, बाबाको सहयोगी बन। रिसाएर सेवामा धोका दिनु हुँदैन। अब कति बच्चाहरूले सेवा गर्ने बेलामा जति बेला खाँचो पर्छ, आवश्यक पर्छ, त्यति बेलै अनि नगरिदिने हैन। यसरी रिसाएर सेवामा धोका दियौ भने तिम्रो भाग्य पनि रिसाएर गयो, गएन त। अब सेवा गरेपछि भाग्य बन्ने हो। अब सेवा गर्ने बेलामा धोका दियो, उसको भाग्यले पनि धोका दिएर गयो। यो हो ईश्वरीय सेवा। मायाका तुफान धेरै आउँदछन्, तर बाबाको ईश्वरीय सेवामा थाक्नु, तर बाबाको ईश्वरीय सेवामा धोका दिनु हुँदैन। बाबाले सेवाको लागि डाइरेक्सन त दिइरहनुहुन्छ। मित्र सम्बन्धी आदि जति पनि आउँछन् सबैका सच्चा मित्र त तिमी हौ हैन। अब मित्रले के गर्छ? उन्नति, प्रगति, कल्याणको लागि सल्लाह सुझाव दिन्छ, उसलाई भनियो मित्र। जसले दुःखको समयमा सहयोग दिन्छ, जसले निराशा भएको बेलामा हिम्मत दिन्छ हैन, अर्को व्यक्तिलाई सहयोग दियो, हिम्मत दियो, उसलाई सरसल्लाह दियो, एकदम राम्रो सम्झेर, आफ्नो सम्झेर सरसल्लाह दियो भने उसलाई मित्र भनियो नि। अब बाबा भन्नुहुन्छ, यो सारा संसारमा जति मानिसहरू छन् ती सबैका तिमी सच्चा मित्र हौ। हामीले कस्तो सल्लाह दिन्छौँ त? भगवानलाई याद गर्नुहोस्, आत्मशुद्धि हुन्छ हैन, ईश्वरको यादमा हामीलाई मुक्ति मिल्छ, जीवन मुक्ति मिल्छ, कल्याण हुन्छ, शान्ति सुखको अनुभव हुन्छ भनेर ज्ञान सुनाउँछौँ नि। अब यो भयो मैत्री भाव। हर कोही मानिसलाई आत्मिक दृष्टिले हेरेर यो मेरो भाइ हो, यो बहिनी हो, यो मेरो आफ्नै परिवारको सदस्य हो, यसको लागि राम्रो होस् भन्ने शुभ भावले, आत्मिक दृष्टिले हैन, भित्रदेखिबाट मैत्री भावले तिमीले ज्ञान सम्झाऊ, किनकि तिमी सबैका मित्र हौ भन्नुहुन्छ। तिमी ब्रह्म कुमार कुमारीहरू त सारा दुनियाँका मित्र हौ, किनकि तिमी बाबाका मद्दतगार हौ। मित्रहरूमा कुनै शत्रुता हुनु हुँदैन। त्यही भएर तिम्रो आपसमा कुनै द्वेषको भावना, शत्रुताको भावना, घृणा, आलोचनाको भावना हुन हुँदैन। यदि एक आपसमा घृणा, आलोचना, शत्रुताको भाव छ भने हैन, त्यहाँ त मिल्दैन, फेरि तिमी मित्र बन्न सक्दैनौ भन्नुहुन्छ बाबा। कुनै पनि कुरा निस्कियो भने बाबा भन, शिव बाबालाई याद गर। अब जे भए पनि, जे कुरा मिलेन भने पनि तिमीले सम्झाऊ हैन, यसरी आपसमा नमिलेर भएन, बाबालाई याद गर्यो भने सबैले शक्ति लियो अनि मिल्न सक्यो। जे जे भए पनि, जे जे परिस्थिति आए पनि, दुःख बिमार आए पनि तिमीले सबैलाई सम्झाऊ, शिव बाबाको याद गर। बाबाको श्रीमतमा लाग्नु छ, नत्र आफ्नै नोक्सान पारिदिन्छौ। तिमी ट्रेनमा आउँदा त्यहाँ त सबै फ्री हुन्छन्, सेवाको धेरै राम्रो चान्स हुन्छ। ब्याज त धेरै राम्रो चिज हो, हरेकले लगाइराख्नु छ। आज बाबाले के भन्नुभयो? ब्याज धारण गरिराख, यो ब्याज हैन तिम्रो सुरक्षा कवच बन्दछ हैन, यो ब्याजबाट तिमीले धेरैको सेवा गर्न सक्छौ, त्यसैले ब्याज धारण गरिराख। कसैले सोध्यो तिमी को हौ, अनि भन हामी हौ दमकल। जस्तै ती दमकल हुन्छन् आगो निभाउनको लागि, त्यसैले यस समयमा सारा सृष्टिमा सबै मानिसहरू काम अग्निमा जलेका छन्। अब बाबा भन्नुहुन्छ काम महाशत्रुमाथि विजय प्राप्त गर। शिव बाबाले भन्नुभयो जसरी आगो लागेको ठाउँमा दमकललाई बोलाइन्छ आगो निभाउन, त्यस्तै यो सारा कलियुगी संसारमा काम विकारको आगो दन्किएको छ हैन। सानो बच्चादेखि वृद्धसम्म हैन, अलिकति केही उमेर अगाडि बढ्दै गयो हैन, तबदेखिबाट टिनेज एजबाट वृद्धसम्म सबै मानिसलाई कामको आगोले हैन जलाएको छ। त्यही भएर उनीहरू क्रोधी बने। काम विकारले क्रोध जन्माउँछ। जसको मनमा इच्छा हुन्छ, कामना हुन्छ, आसक्ति हुन्छ, आकर्षण हुन्छ काम विकारमा त इच्छा पनि आउँछ। अब ठुलो ठुलो विकार छोडे पनि मनमा साना साना इच्छाहरू छन् भने त्यो कामना हो के, हैन? केही प्राप्त गर्ने इच्छा, कसैसँग मिल्ने, बोल्ने, हाँस्ने, रमाउने इच्छा, छुने इच्छा, हैन? त्यसको रस लियो नि त, हैन? स्पर्श हुँदै हुँदै जाँदा त विकार हुने हो। शरीरको अभिमानबाट काम विकार जन्मियो, त्यो काम विकार पुरा हुन सकेन या काम विकारमा फस्दा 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 आत्मा कमजोर भयो अनि त्यो रिसाउने भयो, क्रोध जन्मियो। क्रोध जन्मिँदै जाँदा लोभ, मोह, अहङ्कार जन्मियो। यही पाँच विकारको आगो दन दन बलिरहेछ, बले छैन त? सारा संसारमा हेर्नु, क्रोधले के के भछ, विकारले के के भछ। अब यो पुरा दुनियाँ विकारको आगोमा जलेको छ। तिमीले उनीहरूलाई सन्देश दिनु छ, शिव बाबुको याद गरेर यो विकार छोड्न सकिन्छ। त्यसैले तिमी दमकल जस्तै भयौ। त्यसैले तिमीले ब्याज सधैँभरि लगाइराख। ब्याज देखेर कसैले सोध्यो भने भन हामी दमकल हौँ भनेर भन। कसरी हो त भन्दा यसरी हो भनेर ज्ञान सम्झाऊ भन्नुहुन्छ बाबा। यो ब्याज छ। काममा शत्रुमाथि विजय प्राप्त गर, बाबुलाई याद गर, पवित्र बन, दैवी गुण धारण गर अनि बेडा पार हुन्छ। यो ब्याज श्रीमतबाटै त बनेको हो। धेरै बच्चाहरू छन् जसले ब्याजमा सेवा गर्छन्। बाबुले मुरलीहरूमा कति सम्झाइरहनुहुन्छ, हरेक ब्राह्मणसँग यो ब्याज हुनुपर्छ। अब तिमी बाबाको पक्का बच्चा हौ, ब्राह्मण हौ भने ब्याज धारण गर, सधैँ लगाइराख। फेरि कहिले लगाउने कहिले फुकाल्ने, कुनै ठाउँमा जाँदा ब्याज फुकाल्ने हैन, फेरि बाबु घर आउँदा लगाउने, यस्तो पनि नगर। लाज लाग्छ अरे के कति बच्चाहरूलाई ब्याज लगाएर हिँड्न, हैन। अब ब्याज लगाएपछि त जता पाए बोल्न भएन, बोल्ने बित्तिकै त उनीहरूले पक्रिहाल्ने भए, हैन। अब उसलाई जता पनि खान मन लाग्यो, बोल्न मन लाग्यो, जे नि गर्न मन लाग्यो भने त के गरेर हिँड्ने भयो? ब्याज फुकालेर हिँड्ने भयो। फेरि बाबा घर आउने बेला लगाएर आउने भयो। त्यो त झुटा भएन त, झुट भयो कि भएन? त्यो कसलाई झुक्क्यायो? शिव बाबालाई त उसले झुक्क्याउन कहिले पनि सक्दैन। हामी दिदीबहिनीलाई झुक्क्याएर के फाइदा, हामीलाई झुक्क्याएर के फाइदा, आफैलाई झुक्क्याएको होइन त। त्यसैले बाबु सधैँभरि ब्याज लगाइराख। हरेक ब्राह्मणसँग यो ब्याज हुनुपर्छ। जोसुकै भेटे पनि उसलाई यसमा सम्झाउनु छ। यहाँ बाबा भन्नुहुन्छ, यहाँ बाबा हुनुहुन्छ, उहाँलाई याद गर्नु छ। हामीले साकारको महिमा गर्दैनौँ। सबैका सद्गति दाता एउटै निराकार बाबा हुनुहुन्छ, उहाँलाई याद गर्नु छ। यादको बलले नै तिम्रा पाप काटिन्छन्। अब आत्मा त मैलो छ, अब त्यो मैलोलाई हटाउनको लागि त शिव बाबाकै याद चाहिन्छ। फेरि अन्तमति स्वगति हुन्छ, दुःखधामबाट छुट्छौ, फेरि तिमी विष्णुपुरीमा आउँछौ। यो कति ठुलो खुसीको खबर हो। पत्र पत्रिका पनि दिन सक्छौ भन, तपाईँ गरिब हुनुहुन्छ भने फ्री दिन सक्छौ। यदि कोही गरिब छ, उसलाई पढ्ने इच्छा छ तर किन्ने धन पैसा छैन भने फ्री देऊ। अब धनवानहरूले त पैसा दिनै पर्छ, किनकि यो त धेरै छपाउनुपर्छ। अब पैसा छ, अहिले उसलाई पैसा दिन पर्दैन भन्यो भने त फेरि केले छपाउने त? जोसँग थोरै पनि पैसा छैन तर किताब पढ्न उसलाई मन लाग्यो भने, त्यति धेरै गरिब छ भने फ्री देऊ। जोसँग छ उसँग ल्याऊ। धनी छ भने उसँग त अझ धेरै तपाईँले छपाइदिनु त हामी बाँड्छौँ भन। बुझ्नुभयो? धनीको धन खर्च गर्न के फरक पर्यो त? त्यो पनि राम्रो कार्यमा, हैन? धनवानहरूले त पैसा दिनै पर्छ, किनकि यो त धेरै छपाउनु पर्छ। यो चिज यस्तो हो जसबाट तपाईँ फकिरबाट विश्वको मालिक बन्नुहुन्छ। शिक्षा त मिलिरहन्छ, जुनसुकै धर्मको होस् भन, वास्तवमा तिमी आत्मा हौ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। अहिले बिना सामान्य खडा छ, यो दुनियाँ परिवर्तन हुनेवाला छ। यो सारा संसार, यो पुराको पुरा संसार परिवर्तन हुनेवाला छ। विनाश अगाडि उभिएको छ। शिव बाबालाई याद गर्यौ भने विष्णुपुरीमा आउँछौ भन, तपाईलाई यो करोडौं पद्मौंको चिज दिन्छौँ। बाबुले कति सम्झाउनु भएको छ, ब्याजमा सेवा गर्नु छ तर ब्याज लगाउँदैनन्, लाज लाग्छ। कतिलाई ब्याज लागेर हिँड्न लाज लाग्ने रहेछ।
त्यस्तो लाजै मान्नु छ भने फेरि हैन, तर कहिले नलगाए भइहाल्छ त, फेरि कहिले लगाउने कहिले नलगाउने, त्यसको त अर्थ भएन नि त। बाबाले किन लाज मान्छौ भन्नुहुन्छ। ब्राह्मणीहरू जो पार्टी लिएर आउँछन् अथवा कतै अफिस आदिमा एक्लै जान्छन्, त्यति बेला यो ब्याज अवश्य लगाइएको हुनुपर्छ। जसलाई तिमीले यसमा सम्झाउँछौ ऊ धेरै खुसी हुन्छ। भन, हामीले एक बाबालाई नै मान्छौँ, उहाँ नै सबैलाई सुख शान्तिदाता, उहाँ नै सबैलाई सुख शान्तिदाता हुनुहुन्छ। उहाँलाई याद गर। पतित आत्मा त जान सक्दैन। अहिले यो पुरानो दुनियाँ परिवर्तन हुँदैछ। बाटोमा यस प्रकारले सेवा गर्दै आउनुपर्छ। तिम्रो नाम धेरै हुन्छ। बाबाले सम्झाउनुहुन्छ, सायद लाज लाग्छ, जसले गर्दा ब्याज लगाएर सेवा गर्दैन। अब धेरै बच्चाहरू अब बाबाले जसले जसले ब्याज लगाउन लाज मान्यो, फुकाल्दै हिँड्दै गर्यो, उसलाई भन्नुभयो। सधैँ लगाइरहनेलाई त भन्नुभएको छैन, हैन। अब ब्याज लगाउन लाज मान्यो अनि सेवा गर्न पनि सकेन। एउटा ब्याज सिँढीको चित्र अथवा त्रिमूर्ति गोला र वृक्षको चित्र साथमा होस्। आपसमा बसेर एक अर्कालाई सम्झाऊ। त्यसपछि सबै जम्मा हुन्छन्, सोध्दछन् यो के हो भन। श्री बाबुले यिनीद्वारा यो नयाँ दुनियाँ स्थापन गरिरहनु भएको छ। अब बाबा भन्नुहुन्छ, मलाई याद गर, पवित्र बन। मुख्य विषय कता छ? बाबाको याद। जति बाबाको याद गर्छौँ त्यति पवित्र बन्छौँ। जति पवित्र रहने अटेन्सन दिन्छौँ त्यतिको बाबाको याद गर्छौँ। यो एक आपसमा परिपूरक छ। हामीले आफ्नो मन वचन कर्मलाई जति ध्यान दिन्छौँ त्यति बाबाको याद गर्न सक्छौँ। जति बाबाको याद गर्छौँ त्यति आत्मा पवित्र बन्छ। दुवैतर्फ मिल्छ यो। अब हाम्रो दिनचर्यामा हामीले आफ्नो मनलाई, वचनलाई, कर्मलाई ध्यान दिएनौँ, पवित्रतालाई ध्यान दिएनौँ, शुद्धिलाई ध्यान दिएनौँ, लापरवाह भयौँ भने योग लाग्दैन। योगमा बसे पनि योग लाग्दैन। अब एक घन्टा बाबालाई याद गर्छु भनेर रातो बत्ती बालेर ट्युन बजाएर हैन अब आएर बस्यो भने नि योग लाग्छ त? योग लाग्दैन। बाबाको याद नआएपछि, आत्माले सही तरिकाले शिव बाबाबाट शक्ति नलिएपछि पाप काटिँदैन, हैन। अब यदि पाप काटियो भने आत्मा शुद्ध हुन्छ। यदि शुद्धतालाई धारण गरियो भने योग गर्न सकिन्छ। यो एक आपसका एउटै सिक्काका हैन दुईटा पाटा जस्तै हो। पैसाको सिक्का हुन्छ नि, त्यसको दुई पाटो हुन्छ नि त, हैन। त्यस्तै हो पवित्रता र याद भनेको। जति पवित्रता त्यति बाबाको याद, जति बाबाको याद त्यति शुद्धि। अपवित्र त फर्केर जान सक्दैनन्। यस्ता मिठा मिठा कुरा सुनाउनु पर्छ अनि खुसीले सबैले सुन्दछन्, तर कसैको बुद्धिमा बस्दैन। अब हामीले राम्रो तरिका मिलाएर खुसी खुसीले बाबुको श्रीमतमा चलेर योग गरेर सम्झाए पनि कोही कोहीले सुन्दै सुन्दैनन्, कतिले सुनेर नि बुझ्दैनन्, कतिले बुझ्न खोज्छन् तर बुद्धिमा बस्दैन। ल हेर्न, कोही सुन्नै खोज्दैन, कोही सुन्न खोज्छ बुझ्दैन, कोही बुझ्न खोज्छ बस्दैन। यस्तो पो भयो त, बुझ्नुभयो? बुझ्न खोजेछ, बन्न खोजेछ, नखोजेको होइन, मेहनत गरेछ, तर उसको बुद्धि यहीँ बस्दिन्न, भुलेको भुलै गर्छ। फरक फरक भएन त। सेन्टरमा क्लासमा जाँदा भने पनि ब्याज लगाइएको होस्। यहाँ मिलिट्रीहरूले बिल्ला लगाएका हुन्छन्, उनीहरूलाई कहिले लाज लाग्छ र? ब्याज लगाउन लाज मान्ने बच्चाहरूलाई आज बाबा विशेष भन्नुभयो। ऊ मिलिट्री आर्मीका, आर्मी मिलिट्रीमा जो पनि छन् उनीहरूले त आफ्नो आफ्नो पद अनुसारको बिल्ला लगाएर हिँड्छ नि त, उनीहरूलाई लाज लाग्छ र? उनीहरूलाई त सान हुन्छ नि म यस्तो भनेर। अनि तिमीलाई के को लाज लाग्यो भन्नुभयो। तिमी पनि रुहानी मिलिट्री हौ नि, बाबाले डाइरेक्सन दिनुहुन्छ, फेरि अमलमा किन ल्याउँदैनौ? ब्याज लगाइएको छ भने शिव बाबाको याद पनि हुन्छ। अब ब्याज लगाएर हिँडेछ भने जता पनि होटेलतिर पस्न सक्यो, अब कोही लडाइँ झगडा भटाङ छ भने गएर उफ्रिन सक्यो? सक्यो? ब्याज लगाएको छ भने कसैको बिचमा नराम्रो शब्दले बोल्न सक्यो? हैन। अर्कोले देखिरहेको हुन्छ ब्याज, तिमी त ओम शान्तिको मान्छे, सधैँ सधैँ भगवान्ले पढाउनुहुन्छ भन्दै हिँड्ने मान्छे, यहाँ आएर यस्तो बोल्छौ भनिदिइहाल्छ, अनि ऊ रोकिएन त।
रोक्यो कि नै? तिमी बिहान बिहान गएर ज्ञान सुन्ने मान्छे यहाँ यस्तो चर्को बोल्ने हो, रिसाउने हो, यही सिकेर आउनुभयो हो भनिदिन्छन् सानो सानो नाति पलातीले पनि, भन्छन् भन्दैन? तपाईँ घरमा कुनै दिन रिसाउनु भयो होइन, चर्को बोल्नु भयो भने तपाईँको नातिले नातिनीले के भन्छन्? हाम्रो मम्मी हाम्रो हजुरआमा ओम शान्ति यहाँ जानुहुन्छ, घर आएपछि रिसाउनुहुन्छ भन्दैन नि त। अब उनीहरूको भनाइले हामीलाई के गर्यो? कन्ट्रोल गर्यो। उनीहरूले भन्नु ठिक रहेछ। हाम्रो छरछिमेकीले, इष्टमित्रले, सानो सानो बच्चाहरूले पनि हामीलाई चिन्यो। हामीले ब्याज लगायौँ भने उसले हामीलाई सतर्क गर्छ कि तपाईँले यस्तो गर्न सुहाउँदैन, तपाईँ यस्तो मान्छे होइन, तपाईँ त शान्त रहनुपर्छ, राम्रो बोल्नुपर्छ भने उनीहरूले हामीलाई सतर्क गराए नि, यो त राम्रो भएन त। त्यसरी बाबाले भन्नुभयो होइन, यदि ब्याज लगाइरहन्छौ भने तिमीले शिव बाबालाई याद गर्न नि सक्छौ, सतर्क रहन्छौ। हामी शिव बाबाको बच्चा हौँ। दिन प्रतिदिन सेन्टर पनि खुल्दै जान्छन्, कोही न कोही निस्किहाल्छन्, भन्दछन् फलानु सहरमा तपाईँहरूको शाखा छैन भन कसैले भवन आदिको प्रबन्ध गरेमा, भन निमन्त्रणा दिएमा हामी गएर सेवा गर्न सक्छौँ। हिम्मते बच्चे मदते बाप। बाबाले त बच्चाहरूलाई नै भन्नुहुन्छ सेन्टर खोल, सेवा गर। जहाँ सेन्टर छैन त्यहाँ गएर खोल, जहाँका मानिसहरूले ज्ञान सुनेका छैनन् त्यहाँ गएर सुनाऊ। हैन, बाबा साकारमा हुँदा एकदम थोरै मात्रै सेन्टरहरू थिए। भारत देशमा मात्रै बाबाको ज्ञानको प्रचार थियो, त्यो पनि कहीँ कहीँ मात्रै, एकदम थोरै सेन्टर थिए। अहिले त अब धेरै भइसकेछ। बाबाले त्यति बेलादेखि भन्नुहुन्थ्यो जहाँ छैन त्यहाँ गएर खोल, नयाँ ठाउँमा सेवा गर्न जाऊ, तिमीले हिम्मत गर्यौ भने बाबा मद्दत गर्नुहुन्छ भनेर बच्चाहरूलाई हैन हिम्मत दिनुहुन्थ्यो। यो सबै शिव बाबाको पसल हो हैन। जति बाबाको घर छ सबै बाबाकै पसल हो, मालिकको शिव बाबा हो हैन। यो सबै शिव बाबाको पसल हो नि, बच्चाहरूद्वारा चलाइरहनु भएको छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, कहिले आपसमा रिसाएर सेवामा धोका दिनु हुँदैन। अब सेवाको प्लानिङ भइसक्यो, अब यहाँ गएर यतिजना गएर सेवा गर्ने है भनेर योजना बनिसक्यो। अब बच्चाहरू त आपसमा रिसाएर सेवा गर्ने गएनछन्। अब शिवबाबाले के गर्नुभयो, आपसमा तिमीहरू रिसायौ, रोकियो सेवा शिवबाबाको। त्यसरी कहिले पनि यसरी धोका दिन हुँदैन। कहिले आपसमा रिसाएर सेवामा धोका दिनु हुँदैन, विघ्न रूप बन्नु हुँदैन। कुनै पनि कार्यमा, यज्ञको कुनै पनि कार्यमा आफू अप्ठ्यारो नबन, विघ्न रूप बन्नु हुँदैन। आफ्नो कमजोरी देखाउनु हुँदैन, आफ्नो कमजोरी देखाउनु हुँदैन। अब म त सक्दिनँ, जान्दिनँ, भ्याउँदिनँ भन्ने के सक्छ उसले, तर भन्छ के सक्दिनँ भन्छ। उसँग समय पनि छ, उसले भ्याउँदिनँ भनेर बहाना बनाउँछ। त्यसरी त कसरी हुन्छ त सेवा भन्नुभयो। आफ्नो कमजोरी देखाउनु हुँदैन, बाबाको पुरा पुरा मद्दतगार बन्नु छ, बाबाको पुरा पुरा मद्दतगार बन्नु छ। दोस्रो पोइन्टमा, कहिले कसैसँग झगडा आदि भयो, कहिले कसैसँग झगडा आदि भयो, त्यो बित्यो, त्यसको चिन्तन गर्नु छैन। अब बच्चाहरू झगडा गर्छन् भन्ने त शिवबाबालाई थाहा छ, गर्छन् गर्दैनन्? शिवबाबाको बच्चा आपसमा झगडा गर्छन् गर्दैनन्? गर्छन्, लड्दै बस्दै गर्छन्, कुरा मिल्दैन अनि लडेको लडै गर्छन् हैन। तिमी झगडा गर्छौ भने बाबालाई थाहा छ भन्नुभयो क्या। यदि झगडा भइहाल्यो भने त्यसलाई पनि बिर्स। यदि त्यो रिसाएको, झगडा गरेको, कुरा नमिलेको, कसैले केही भनेको सम्झेको सम्झै गर्यो भने त पछिको समय पनि त खेर गयो नि। झगडा गरिन्जेलको समय त विकर्म भइहाल्यो, भइसक्यो त्यो पाप कर्म त। फेरि त्यही पापै गरेको सम्झिरह्यो सम्झिरह्यो भने त झन् धेरै पाप बढेको बढै बढेको बढै भयो। पाप घटाउनु पर्ने समयमा बढायौ भन्नुहुन्छ बा। कहिले कसैसँग झगडा आदि भयो, त्यो बित्यो, त्यसको चिन्तन गर्नु छैन।
कसैले धेर थोर बोल्यो भने पनि, कसैले धेर थोर बोल्यो भने पनि तिमीले त्यसलाई बिर्सिदेऊ, तिमीले त्यसलाई बिर्सिदेऊ। कल्प पहिला पनि यस्तो बोलेको थियो, कल्प पहिला पनि यस्तो बोलेको थियो, त्यो कुरा फेरि कहिल्यै नभन। जो बित्यो सो बित्यो, त्यसलाई बिन्दु लगाउन सिक, नत्र अगाडि बढ्न सक्दैनौ, अल्झिन्छौ भन्नुहुन्छ बाबा। वरदानमा छ शान्तिका दूत बनेर, शान्तिका दूत बनेर सबैलाई शान्तिको सन्देश दिने मास्टर शान्ति शक्तिदाता भव। शान्तिका दूत बनेर सबैलाई शान्तिको सन्देश दिने मास्टर शान्ति शक्तिदाता भव। विस्तारमा, तिमी बच्चाहरू शान्तिका मेसेन्जर, शान्तिका दूत हौ। जहाँसुकै रहे पनि सदा आफूलाई शान्तिको दूत सम्झेर चल। शान्तिका दूत हौ, शान्तिको सन्देश दिने हौ। यसबाट स्वयं पनि शान्त स्वरूप शक्तिशाली हुन्छौ र अरूलाई पनि शान्ति दिइरहन्छौ। उनीहरूले अशान्ति दिउन् तर तिमीले शान्ति देऊ। उनीहरूले अशान्ति मात्रै फैलाउँछन् भने नि फैलाउन देऊ, तर तिम्रो काम हो सबैलाई शान्ति दिनु। उनीहरूले आगो लगाउँछन्, तिमीले पानीले निभाऊ। उनीहरू झगडा गर्ने न्यु खोज्छन्, आगो लगाउँछन्, अशान्ति फैलाउँछन् भने अब कलियुगमा त अशान्ति त हुन्छ नै, तर तिमी पानी हाल, आगोमा घिउ नथप। आगो दन्किएको छ भने त्यहाँ शान्तिको शीतल जल हाल, तिमीले पानीले निभाऊ। यही तिमी शान्तिका मेसेन्जर, मास्टर शान्ति शक्तिदाता बच्चाहरूको कर्तव्य हो। स्लोगनमा छ, जसरी आवाजमा आउन सहज लाग्छ, जसरी आवाजमा आउन सहज लाग्छ त्यसै गरी आवाजबाट पर जान पनि सहज होस्। जसरी बोल्न कति सजिलो लाग्छ नि, लाग्छ लाग्दैन? त्यस्तै नबोलिकन शान्त भएर बस्न नि सजिलो लागोस्। हामी एक घन्टा बोलेको गाह्रो लाग्छ, गफ गर्न लाग्यो भने कति घन्टा जान्छ। त्यस्तै हैन घन्टौँसम्म एकदम शान्त रहन पनि तिमीलाई कस्तो लागोस्, सजिलो लागोस्। एकदम निराकारी स्वरूपमा, आत्मिक स्वरूपमा, परमधाममा, शिव बाबाको यादमा हैन या सोमानको स्मृतिमा शान्त रहन तिमीलाई सजिलो लागोस्। अनि बल्ल तिमी सहजयोगी बन्न सक्नेछौ। जसरी आवाजमा आउन सहज लाग्छ त्यसै गरी आवाजबाट पर जान पनि सहज लागोस्। मनमा कोही चिन्तन नचलोस्, मनमा कुनै पनि विचारहरूको तुफान नआओस्, मुख पनि शान्त, मन पनि शान्त रहोस्। अव्यक्त इसारा। अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला रूप बनाऊ। योगमा सदा लाइट हाउस र माइट हाउसको स्थितिको अनुभव गर। ज्ञान हो लाइट र योग हो माइट। ज्ञान र योग दुवै शक्तिहरू लाइट र माइट सम्पन्न हुन्। यसलाई भनिन्छ मास्टर सर्वशक्तिमान। यस्ता शक्तिशाली आत्माहरूले कुनै पनि परिस्थितिलाई सेकेन्डमा पार गरिहाल्छन् हैन। योगलाई बाबाले भन्नुहुन्छ हैन, योगमा सदा लाइट हाउस बन, माइट हाउसको अनुभव गर। ज्ञान हो लाइट, योग हो माइट। योगबाट शक्ति मिल्छ, ज्ञानबाट प्रकाश मिल्छ हैन। यो प्रकाश र शक्तिलाई धारण गर, मास्टर सर्वशक्तिमान बन। यस्ता शक्तिशाली आत्माहरू कुनै पनि परिस्थितिलाई सेकेन्डमा पार गर्न सक्छन्। मुख्य सारमा थियो, मिठे बच्चे तिमी सारा दुनियाँका सच्चा सच्चा मित्र हौ, तिम्रो कसैसँग पनि शत्रुता हुनु हुँदैन। आज बाबा के भन्नुभयो, बच्चे तिम्रो कसैसँग पनि शत्रुता हुनु हुँदैन, तिमी सारा संसारको लागि मित्र बन, सबैलाई शुभ सन्देश देऊ, शुभ भावना देऊ, आत्मिक दृष्टिले हेर भनेर सम्झाउनु भयो। अच्छा, आज सद्गुरुबार।